कर्मचारी समायोजन र भर्ना प्रक्रिया विरुद्ध परेका दर्जनौं रिट सर्वोच्च अदालतद्वारा खारेज। नयाँ पदपूर्तिका लागि लोकसेवा आयोगलाई बाटो खुल्ला। संक्रमणकालीन न्यायसँग सम्बन्धी ऐन संशोधन गर्ने विधेयक प्रतिनिधि सभा बैठकमा प्रस्तुत। पीडित र अधिकार कर्मीबाट भइरहेको आलोचनाको प्रतिवाद गर्दै कानून मन्त्री भन्छन्, विधेयकका लागि सबै पक्षको सुझाव ग्रहण गरेका छौं। बेलायतसँग श्रम सम्झौता गर्दै पहिलो चरणमा 1000 नर्स पठाउने सरकारको तयारी। दक्ष जनशक्तिको विदेश पलायनबाट श्रम बजारमा समस्या आउन सक्ने विज्ञहरूको चिन्ता। आफ्नो निवासबाट एफबीआईले फाइल कब्जामा लिएपछि त्यस सम्बन्धी अनुसन्धान रोक्न अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्पको आग्रह। र भिसाको समस्याका कारण नेपाली क्रिकेट टोलीका 5 खेलाडीको केन्या भ्रमण अन्यलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
सर्वोच्च अदालतले कर्मचारी समायोजन र नयाँ कर्मचारी भर्ना सम्बन्धी दर्जनौं रिट खारेज गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीश अनिल कुमार सिन्हा, विश्वम्बर प्रसाद श्रेष्ठ, बम कुमार श्रेष्ठ र टंकबहादुर मोक्तान सम्मिलित संवैधानिक इजलासले लोकसेवा आयोगको कर्मचारी पदपूर्ति लगायत प्रक्रिया विरुद्ध परेको रिट खारेज गरेको हो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार लोकसेवा आयोगको पदपूर्ति सम्बन्धी विज्ञापन विरुद्ध परेका अधिकांश रिट खारेज भएको छ। अदालतले सार्वजनिक गरेको विवरण अनुसार संवैधानिक इजलासले 55वटा रिट खारेज गरेको छ भने 36वटा रिटमा परमादेश जारी गरेको छ। अदालतले रिट खारेजपछि कर्मचारी पदपूर्ति समायोजन लगायतका लागि बाटो खोलेको छ। सर्वोच्चले अन्तिम फैसला नआउँदा लोकसेवा आयोगले निजामती सेवाका 1000 बढी पदमा 3 वर्षदेखि पदपूर्ति गर्न सकेको थिएन। आयोगका अनुसार नायब सुब्बा, खरिददार र अधिकृत तहका प्राविधिक तथा प्रशासनिक समेत गरी झण्डै 1000 कर्मचारीको पदपूर्ति रोकेको छ। झण्डै 1 लाख परीक्षार्थीले विभिन्न पदका लागि तयारी गरिरहेका छन्।
सरकारले राष्ट्र सेवक कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब भत्ता, पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न उच्च स्तरीय तलब सुविधा आयोग गठन गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पूर्व मुख्य सचिव लीलामणि पौड्यालको नेतृत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन भएको जानकारी दिनुभयो।
देशको आर्थिक अवस्था र खर्चको वहन गर्न सक्ने क्षमता समेतका आधारमा राष्ट्रसेवक कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब, भत्ता, पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्न पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने।
यस्तै मन्त्री परिषद बैठकले विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान नपाउने गरी यसअघि गरेको निर्णय खारेज गरेको छ।
सरकारले संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रस्तुत गर्नुभएको हो। मन्त्री कोइरालाले संक्रमणकालीन न्याय प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन विधेयक ल्याइएको बताउनुभयो।
सरकारले आयोगहरू मात्रै पालेर बस्न सक्दैन थियो, यो समस्याको समाधान गर्न चाहन्थ्यो। त्यसैले यो निर्वाचनको यो कोइन्सिडेन्टली यति बेला पर्यो, तर हामी जेन्युनली नेपालको ट्रान्जिसनल जस्टिस प्रोसेसलाई लजिकल कन्क्लुजनमा पुगाउँछौँ भनेरै यो विधेयक आएको हो। त्यसैले म सम्पूर्ण राजनीतिक दलहरू, मान्य सांसद सबैलाई अनुरोध गर्न चाहन्छु, यो सेसनबाट यो विधेयक पारित गरौँ, एउटा credible transitional justice process establish गरौँ।
विधेयकका कतिपय प्रावधानलाई लिएर पीडित पक्ष, अधिकारकर्मी, नागरिक समाज र अन्तर्राष्ट्रिय समुदायले चासो व्यक्त गरिरहेका छन्। आफूहरूको माग सम्बोधन भन्दै पीडितहरूले विधेयकको आलोचना गरिरहेका बेला सरकारले भने त्यसको प्रतिवाद गरेको छ। मन्त्री कोइरालाले विधेयक बनाउनु अघि सरकारले विभिन्न पक्षबाट सुझाव प्राप्त गरेको बताउनुभयो।
सम्मानित सर्वोच्च अदालतबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विभिन्न मुद्दामा दिएको आदेश, निर्देशन र व्याख्याको प्रतिरूप नहुने गरी बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 मा परिमार्जन गर्न निर्देशनात्मक आदेशहरू भएका छन् भने द्वन्द्व पीडित अधिकारकर्मी, नागरिक समाज तथा अन्तर्राष्ट्रिय समुदायबाट समेत नेपाल सरकारलाई विद्यमान ऐनमा संक्रमणकालीन न्यायका सिद्धान्त, अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानुनको सिद्धान्तको आधारमा द्वन्द्व पीडितलाई केन्द्रबिन्दुमा राखेर संशोधन गर्न महत्त्वपूर्ण सुझाव प्राप्त भएका छन्।
यसैबीच प्रतिनिधि सभाको बैठक भदौ 13 गतेसम्मका लागि स्थगित भएको छ। प्रतिपक्षी एमाले चुनावी तयारीका लागि पार्टीका विभिन्न तहको बैठक बस्नुपर्ने कारण देखाउँदै संसद एक साता सञ्चालन नगर्न आग्रह गरेकाले अर्को सातासम्मका लागि बैठक स्थगित गरिएको बताइएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मस्तिष्क पलायन रोक्न र स्वदेशमा युवालाई आकर्षित गर्न भन्दै युवा लक्षित स्वरोजगार कार्यक्रममा वृद्धि गर्ने सरकारको घोषित योजना नै हो। सरकारले युवा स्वरोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रम, गरिबी निवारण कोष लगायतका कार्यक्रमको उद्देश्य युवालाई उद्यमी बनाई रोजगारी सिर्जना गर्ने र युवा पलायन रोक्ने प्रयास गरेको छ, तर तिनको प्रभावकारिता अपेक्षित छैन। यही पृष्ठभूमिमा सरकारले बेलायत सरकारसँग श्रम सम्झौता गरी नर्स सहितका स्वास्थ्यकर्मीलाई निशुल्क रूपमा बेलायत पठाउने तयारी गरेको छ। कतिपय जानकारहरूले दक्ष जनशक्ति विदेश पठाउँदा त्यसबाट दक्ष कामदारको अभाव सिर्जना हुने र कालान्तरमा श्रम बजारमा ठूलो क्षति पुर्याउने भन्दै चिन्ता व्यक्त गरेका छन्।
नेपालले हालसम्म 11वटा राष्ट्रसँग सरकारी स्तरमा श्रम सम्झौता गरेको छ। सोमबार मात्रै पनि नेपालले बेलायतसँग श्रम सम्झौता गरेको छ, जसअनुसार नेपालमा अनुभवी र दक्ष नर्स सहित ल्याब असिस्टेन्ट, अनमी, बीएन, नर्स, फार्मासिस्ट लगायतले पनि बेलायतमा रोजगारीका लागि अवसर प्राप्त गर्नेछन्। सम्झौतामा उल्लेख भए अनुसार बेलायतको स्वास्थ्य क्षेत्रमा कार्यरत रहँदा नेपाली स्वास्थ्यकर्मीले सेवा, सुविधा र अधिकार बेलायती स्वास्थ्यकर्मी सरह हुने व्यवस्था मिलाइएको छ। यसअघि नै मन्त्रालयले 10,000 नर्सलाई बेलायत पठाउने भनेको थियो। सम्झौता अनुसार पहिलो चरणमा 1000 नर्सलाई बेलायत पठाउने सरकारको तयारी छ। सरकार सरकारबीच सम्झौता भएको र तेस्रो पक्ष संलग्न नभएकाले यसको लागत शून्य हुने भनिएको छ। नेपाल र बेलायत बीच सम्झौता भए पनि त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने विषयका कतिपय कुराहरू छलफलकै चरणमा रहेका छन्। त्यसका लागि कार्यान्वयन ढाँचा के कसरी बनाउने भन्ने पनि छलफलकै क्रममा रहेको छ, जसमा स्वास्थ्यकर्मीको छनौट, पदस्थापन र सेवा सुविधा सम्बन्धी मापदण्ड उल्लेख गरिनेछ। व्यक्तिगत अवसरका रूपमा नर्स सहितका स्वास्थ्य क्षेत्रका कामदार विदेशमा जाँदा त्यो सञ्जालले धेरैलाई अवसरको ढोका खोल्नुका साथै रेमिट्यान्समा पनि बल पुग्ने आप्रवासन विज्ञ रामेश्वर नेपाल बताउँछन्।
आकर्षक गन्तव्य स्थलमा आकर्षक किसिमको काम र आकर्षक किसिमको पारिश्रमिक चाहिँ आर्जन गर्न सक्नुभयो भने उहाँहरूको लाइभलीहुडमा चाहिँ पक्कै पनि केही कन्ट्रिब्युट गर्छ। त्यो चाहिँ नि सम्बन्धित व्यक्तिको लागि फाइदा हुन्छ र सम्बन्धित व्यक्ति जो नेपाली नागरिक कुनै हिसाबले फाइदा हासिल गर्नु भनेको चाहिँ समग्रमा देशलाई पनि सकारात्मक नै मान्न सकिन्छ कि चाहे त्यो रेमिटेन्सका माध्यमबाट होस्, चाहे चाहिँ नि केही संख्यामा नै सही व्यक्तिहरूको चाहिँ लाइभलीहुडमा चाहिँ एउटा स्तर उन्नति हुनु भनेर भनेको त्यो पनि नेपालकै लागि पनि लाभ हो भनेर भन्न सकिन्छ।
विज्ञ नेपालकै मतमा नेपाल नर्सिङ परिषदकै रजिस्ट्रार सरला केसी पनि सहमत छिन्। नेपालमा रहेका स्वास्थ्य कामदारलाई सरकारले व्यवस्थापन गर्न नसकेको अवस्थामा विदेशमै भए पनि उनीहरूलाई रोजगारीको अवसर प्राप्त भए उनीहरूको व्यक्तिगत जीवनस्तर उकासिने र दक्षता र सिप अभिवृद्धि हुने केसीको तर्क छ।
सरकारले व्यवस्थापन नगरेपछि नर्सहरूले त्यसरी जान पाउनु, महिनाको चाहिँ 4 लाख रुपियाँ खान पाउनु भनेको त्यो चाहिँ एउटा मेरो पर्सपेक्टिभबाट चाहिँ पोजिटिभ पोइन्ट।
नेपालमा विशेष गरी निजी क्षेत्रमा कार्यरत नर्स सहित अन्य स्वास्थ्यकर्मीले एकदमै कम पारिश्रमिकमा काम गरिरहेका बेला यो निकै राम्रो अवसर भएको कतिपयको बुझाइ छ। यस अवस्थामा सरकारको यो कदमले उनीहरू उत्साहित नै छन्। काठमाडौँको एक अस्पतालमा कार्यरत रेडियोग्राफर पूजा बजगाई तीमध्येकी एक हुन्। उनी भन्छन्,
स्वास्थ्य कर्मीहरूलाई चाहिँ एकदम कम तलबमा काम गर्नुपर्ने बाध्यता छ। त्यसमाथि पैसा नदिने, समयमा पैसा नदिने समस्या, त्यसमाथि अब हाम्रो पर्सनल ग्रोथ पनि छैन, केही ग्रोथै छैन यहाँ बसेर। यसको अहिलेको सिचुएसन चाहिँ एकदमै निम्न हुँदै गइरहेको छ अनि केही अवसर पनि छैन, केही एक्स्ट्रा नलेज पनि छैन। त्यसले जहाँ राम्रो अपर्च्युनिटी भेटिन्छ त्यही नै जाने हो। सबैजना जान नै चाहन्छन्, म पनि जान चाहन्छु। लाँदाखेरि पनि अब जस्तै यहाँ वेल सेटल भएको नर्सेसहरूलाई अपर्च्युनिटी नदिएर जो चाहिँ अपर्च्युनिटी नपाइरहेको एकदम वेल एजुकेटेड छ उहाँहरूलाई चाहिँ अपर्च्युनिटी दिने अनि हाम्रो भन्दा नि राम्रो चाहिँ चुज गर्नुभयो भने एकदम बेस्ट।
आकर्षक तलब, सेवा, सुविधा र गन्तव्य, व्यक्तिगत वृत्ति विकास अनि मुलुकका लागि पनि रेमिट्यान्स अनि असल मित्र राष्ट्रसँग कुशल सम्बन्ध लगायतका सकारात्मक पक्ष भए पनि यसका केही नकारात्मक पक्ष पनि जानकारहरूले केलाएका छन्। नेपाली श्रम बजारमा यसै पनि दक्ष जनशक्तिको अभाव रहेको भन्दै उनीहरूले सरकारले दक्ष कामदारको गन्तव्य विदेशलाई मात्रै बनाउने हो भने यसले नेपाली श्रम बजारमा प्रभाव पर्ने बताएका छन्। नेपाल नर्सिङ परिषदकी रजिस्ट्रार केसी भन्छिन्,
फेरि एक ढङ्गको नर्सको हिसाब किताबले नर्सको फ्यामिलीको पर्सपेक्टिभबाट राम्रो छ, इङ्ल्यान्ड घुम्न पाउँछन्, पैसा राम्रो छ, सुरक्षाको ग्यारेन्टी उनीहरूले लिएको छ, त्यो राम्रो छ। तर देशलाई चाहिँ खडेरी नै पर्दैन नि, अहिले भर्खरै पर्दैन, यही क्रम हो भने चाहिँ खडेरी पर्छ। एक ढङ्गले सङ्कटै जस्तो चाहिँ उत्पन्न हुन्छ।
सरकारले एकातिर युवालाई स्वदेशमै रहने वातावरण बनाउने भनिरहँदा अर्कोतिर भने वैदेशिक रोजगारीमा पठाउन आफै साक्षी बसिराख्नु परेको बाध्यता देखिन्छ। वैदेशिक रोजगारीको क्षेत्रलाई सरकारले व्यवस्थापन गर्न नसक्दा त्यसको प्रभाव मुलुकको श्रम बजारमा पर्ने र युवा पलायन अझै बढ्ने आप्रवासन विज्ञ नेपालको तर्क छ।
हाम्रो दक्ष जनशक्तिको यसै पनि यहाँ अभाव रहिरहेको अवस्थामा भएको दक्ष जनशक्तिलाई नै क्रमशः विदेश पठाउँदाखेरिमा चाहिँ हाम्रो यहाँको हेल्थ सेक्टरमा प्रदान गरिने सेवाको चाहिँ अवस्था के होला त भन्दाखेरिमा यसले चाहिँ अझ अझ बढी समस्या थपिन्छ। दक्ष भएको जनशक्तिलाई स्वदेशमै विभिन्न ठाउँहरूमा चाहिँ सेवा प्रदान गर्नको लागि उहाँहरूबाट सेवा लिन पर्ने ठाउँमा झन् विदेश पठाउँदाखेरिमा चाहिँ हाम्रो यहाँ चाहिँ नेपालीहरूले सेवा पाउने कहिले त त्यसो भने? त्यस कारणले गर्दा यसले चाहिँ झन् समस्या चाहिँ थप्छ भन्ने नै मलाई लाग्छ।
अझै लाखौंको संख्यामा रहेका बेरोजगार, त्यसमाथि पनि वर्षेनी थपिने शिक्षित बेरोजगारलाई काम लगाउन सक्ने श्रम बजार नेपालमा देखिँदैन। यसर्थ पनि मुलुकमा बेरोजगार बनिरहेका कैयौं युवालाई रोजगारीका लागि गन्तव्य खोज्नु आवश्यक रहेको सरकारको भनाइ छ। श्रम सम्झौता गर्नुको मतलब नेपालमा श्रमिक नै रित्तिने गरी पठाउने नभई नेपालको माग पूरा गरेर बाँकी रहेका र अवसरबाट वञ्चित भएकालाई प्राथमिकतामा राखिने भएकोले त्यसबाट कुनै ठूलो क्षति नहुने श्रम रोजगार तथा सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्यालको तर्क छ।
पिछडिएको चाहिँ जाति, समुदाय, वर्ग र त्यो समुदायलाई हामी प्रायोरिटी दिने हो, त्यसरी चाहिँ जाने। हामी कहाँ भएको मान्छेहरू चाहिँ श्रम सम्झौता हुँदाखेरि चाहिँ हामीले सबै झिकेर पठाउने अनि त्यसपछि चाहिँ नि अर्को देशको चाहिँ पदपूर्ति हुन्छ कि भन्ने यो कन्फ्युजन छ, त्यो चाहिँ होइन।
वैदेशिक रोजगारीलाई व्यवस्थित गर्दै स्वदेशमै रोजगारीका लागि सम्भावनाहरू खोजी गर्नु सहज पक्कै छैन। शिक्षित युवा बेरोजगार बढ्नु, मुलुकमा पर्याप्त रोजगारीका अवसरहरू सृजना हुन नसक्नु, सिप विकास र रोजगारी बीच तालमेल नहुनु जस्ता समस्या वर्षौंदेखि कायमै छन्। यस्तो अवस्थामा विदेशलाई मात्र गन्तव्य नबनाई आन्तरिक श्रम बजारलाई पनि उकास्नतर्फ सरकारको ध्यान जानु जरुरी छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपा एमाले आगामी प्रतिनिधि सभा र प्रदेशसभा चुनावको तयारी तीव्र पारेको छ। पार्टीको आज बसेको स्थायी कमिटी बैठकमा विभिन्न पार्टीबाट प्रवेश गरेका नेताहरूको व्यवस्थापन, जिम्मेवारी लगायत विषयलाई लिएर छलफल भएको उपमहासचिव पृथ्वी सुब्बा गुरुङले बताउनुभयो। गुरुङले कार्यविधि बनाएरै देशभर पार्टी प्रवेश गरेकाहरूको विवरण दुरुस्त राख्न सम्बन्धित कमिटिलाई निर्देशन दिएको जानकारी दिनुभयो।
अहिले पार्टीमा विभिन्न दल बढी प्रवेश गर्ने लहर नै चलेको छ, यसलाई निरन्तरता दिन आवश्यक छ। साथै प्रदेश प्रवेश गरेकाहरूको विवरण दुरुस्त गर्ने र उनीहरूलाई उपयुक्त स्थानमा जिम्मेवारी दिनको लागि स्थानीय कमिटीमा केही समस्या परेको भए प्रस्ताव गर्ने र केन्द्रको अनुमतिमा जिल्ला वा मातहतमा व्यवस्थापन गर्ने निर्णय गरेको छ।
बैठकले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वार छनौटको मापदण्ड प्रस्ताव गरेको छ। सो प्रस्ताव केन्द्रीय कमिटिले पारित गर्ने गुरुङले बताउनुभयो। आज बसेको बैठकबाट भदौको 10 र 11 गते बस्ने केन्द्रीय कमिटी बैठकका लागि एजेन्डा तय भएको उहाँले बताउनुभयो।
नेपाली कंग्रेसले आगामी निर्वाचन लक्षित अभियानका लागि 77वटै जिल्ला केन्द्रीय प्रतिनिधि खटाएको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई लक्षित गरी कंग्रेसले 3 चरणमा जनताको साथमा कंग्रेस अभियान चलाउँदैछ। भदौ 10 गतेदेखि सुरु हुने अभियानका लागि केन्द्रीय कार्यालयले 77वटै जिल्लामा केन्द्रीय प्रतिनिधिहरू खटाएको हो।
प्रदेश 1का मुख्यमन्त्री राजेन्द्र राईले अघिल्लो सरकारको पालामा प्रदेशको नामाकरण गर्न नसकेको नेतृत्वले अहिले आएर आफ्नो आलोचना गरेको भन्दै आपत्ति जनाउनु भएको छ। संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै मुख्यमन्त्री राईले प्रदेश नामाकरणका लागि संघीय सरकारले निर्देश गर्न नसक्ने समेत बताउनुभयो। उहाँले संघीयताको खास अभ्यास नभई यसलाई असफल करार गर्न खोजिएको भन्दै रोष प्रकट गर्नुभयो। उहाँले प्रदेश सरकारले विभिन्न जिल्लामा संघीय सरकारको भन्दा पनि प्रभावकारी योजना र कार्यक्रम ल्याएको दावी समेत गर्नुभयो।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा फल भदौ दोस्रो साताभित्र सार्वजनिक गर्ने भएको छ। बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले रेडियो कान्तिपुरसँग कुरा गर्दै परीक्षा फल सार्वजनिक गर्ने कार्य अन्तिम चरणमा पुगेको बताउनुभयो। यसपटकको परीक्षाका लागि 4,10,000 विद्यार्थीले फारम भरेका छन्। त्यसमध्ये 2% विद्यार्थी परीक्षामा सामेल नभएको हुन सक्ने बोर्डको आकलन छ। यसैबीच कक्षा 12 को नतिजामा एब्सेन्ट हुने विद्यार्थीको संख्या धेरै रहेको बोर्डले जनाएको छ। परीक्षा नियन्त्रक शर्माका अनुसार कक्षा 11मा भर्ना हुँदा एउटा विषयमा रजिस्ट्रेसन फारम भरेर विषय परिवर्तन गर्नेको संख्या 9,000 को हाराहारीमा छ। विद्यालयको हेलचेक्राइले ठूलो संख्यामा विद्यार्थीले समस्या झेल्नु परेको उहाँको भनाइ थियो।
नेपालमा पछिल्लो पटक 634 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4949 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो पटक 417 जना संक्रमण मुक्त भएका छन्। सोही समयमा थप एकजनाको मृत्यु भएको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 4221 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ।
कान्तिपुर डायरीमा अब पर्वत डायरीको पालो।
नमस्कार, पर्वत डायरीबाट म रामकृष्ण लामिछाने। जलजला गाउँपालिका वडा नम्बर 7 दाइरिङमा गत साउन 23 गते विद्युतीय दुर्घटनामा परी मृत्यु भएकी सीता केसीका परिवार र बाख्रा फर्ममा क्षति भएका प्रताप आचार्यलाई गाउँपालिकाले आर्थिक सहयोग गरेको छ। मृतक सीता केसीका पति सूर्यबहादुर केसीलाई 75,000 नगद र बाख्रा फर्मका सञ्चालक आचार्यलाई 40,000 नगद प्रदान भएको छ। गाउँपालिकाको विपद व्यवस्थापन समितिको निर्णय अनुसार उक्त रकम सहयोग गरिएको गाउँपालिकाका अध्यक्ष राजु प्रसाद आचार्यले बताउनुभयो। पर्वतमा आगामी संघ र प्रदेश सभा निर्वाचनका लागि 1,24,500 मतदाता कायम भएका छन्। अहिले मतदाता नामावली दावी विरोधको क्रम चलिरहेकाले सोही संख्याको हाराहारीमा हुने जिल्ला निर्वाचन अधिकारी लक्ष्मण शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार स्थानीय तहको निर्वाचनमा 1,22,050 जना मतदाता कायम भएका थिए। स्थानीय चुनावपछि गरिएको मतदाता नामावली संकलन र त्यसअघि मतदाता नामावलीमा नाम भएर पनि उमेर नपुगेका 1,24,500 को हाराहारीमा रहने उहाँले बताउनुभयो। स्थानीय निर्वाचन भन्दा 2,450 जना मतदाता थप भएका छन्। कालीगण्डकी करिडोर प्रसारण लाइनको खुरकोट बुटवल प्रसारण लाइनमा पर्ने पर्वतको फलेवास नगरपालिकामा लाइन विस्तारका लागि सर्वे सुरु भएको छ। फलेवासमा निर्मित रंगशाला, विद्यालय र अन्य संरचनामा कम क्षति हुने गरी लाइन विस्तार गर्नका लागि नेपाल विद्युत प्राधिकरणबाट प्राविधिक टोली झिकाई सर्वेको काम सुरु भएको छ। नगर प्रमुख गंगाधर तिवारीका अनुसार यसअघि सर्वे भएका ठाउँभन्दा फरक स्थानबाट तार टाङ्ने गरी सर्वे सुरु गरिएको हो। तिवारीले नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङसँग छलफल गरेपछि प्राधिकरणले सर्वेका लागि प्राविधिक टोली खटाएको छ। पर्वतको कुस्मा नगरपालिकाको शैक्षिक पात्रो अनुसार अबको केही दिनमा विद्यालय तहको पहिलो त्रैमासिक परीक्षा सुरु हुँदैछ। कार्यपात्रो अनुसार अहिलेसम्म विद्यालय तहको शिक्षाको करिब 50% पढाइ सकिनुपर्ने हो। नगरपालिकाको शिक्षा शाखाको योजना अनुसार नगरभित्रका विद्यालय पनि दिनमा 2 वर्षका दरले 4 दिनमा पहिलो त्रैमासिक परीक्षा सक्ने गरी तयारी गरेका छन्। तर विद्यार्थीको हातमा अझै पाठ्यपुस्तक पुग्न सकेको छैन। गत जेठ 1 देखि शैक्षिक सत्र सुरु गरिएको थियो। पढाइ सुरु भएको 3 महिना बितिसक्दा पनि पाठ्यपुस्तक उपलब्ध हुन नसक्दा विद्यार्थीको पठन पाठन रोकिने मात्र नभएर शिक्षक समेत अलमलमा परेका छन्। हवस् त पर्वत डायरी आजलाई यति नै। रामकृष्ण लामिछाने बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढेपछि दबावमा परेको नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनलाई तिर्नुपर्ने बक्यौता 23 अर्ब रुपैयाँ पुगेको छ। नयाँ मूल्य सूची अनुसार इन्धनको आपूर्ति भए पनि अझै पनि मासिक करिब 62 करोड रुपैयाँ घाटा भइरहेको निगमको भनाइ छ। घाटा बढ्दै गएपछि निगमले भारतबाट पछिल्लो महिनामा 3 पटक मूल्य घटेर आए पनि मूल्य समायोजन गर्न सकेको छैन।
सेयर कारोबार हुने साताको तेस्रो दिन आज नेप्से बढेको छ। हिजो 7.41 अङ्कले घटेको बजार आज 1.85 अङ्कले बढेर 2054.98 बिन्दुमा पुगेको हो। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 0.58 अङ्कले बढेर 397.69 बिन्दुमा पुगेको छ। आज 222वटा कम्पनीको 40,31,025 किता सेयर खरिद बिक्री हुँदा 1 अर्ब 33 करोड 35 लाख रुपैयाँ बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले केही दिन अघि संघीय जाँच ब्युरो एफबीआईले आफ्नो निवासबाट कब्जामा लिएको फाइलबारे अनुसन्धान रोक्न माग गरेको छ। ट्रम्पले ती दस्तावेजको सुपरिवेक्षण गर्न स्वतन्त्र वकिल नियुक्त गरिनुपर्ने माग गर्दै न्यायाधीश समक्ष अनुसन्धान अघि नबढाउन आग्रह गरेको बीबीसीले जनाएको छ। एफबीआईका अधिकारीले फ्लोरिडा स्थित ट्रम्पको निवासमा छापा मारेर 11वटा गोप्य फाइल कब्जामा लिएका थिए। समाचार विवरण अनुसार ट्रम्पमाथि संवेदनशील दस्तावेजहरूको गलत व्यवस्थापन गरेको आरोपमा अनुसन्धान भइरहेको छ। यसैबीच न्याय मन्त्रालयका अधिकारीले ट्रम्पले गरेको आग्रहबारे अभियोजनकर्ताहरू जानकार रहेकाले अदालतमै जवाफ दिने बताएका छन्।
अब एउटा खेल प्रसंग। भिसाको समस्याका कारण नेपाली राष्ट्रिय क्रिकेट टोलीका 5 खेलाडीको केन्या भ्रमण अन्यलमा परेको छ। तीव्र गतिका बलर सोमपाल कामी सहित बसिर अहमद, साहब आलम, आदिल अलाम र विवेक यादवको भिसा साँझसम्म प्राप्त नभएको क्रिकेट संघ क्यानले जनाएको छ। भिसा अन्यल हुँदा 5 खेलाडीले पर्सि बिहिबार केन्या विरुद्ध हुने पहिलो T20 match गुमाउने भएका छन्। यसअघि हिजो टोलीका 14 सदस्यहरू भने केन्या गइसकेका छन्। क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लका अनुसार 5 खेलाडी र 2 अफिसियलका लागि भिसा प्राप्तिका लागि पुनः आवेदन दिए पनि साँझसम्म प्राप्त भएको छैन। नेपालले केन्या विरुद्ध 5वटा T20 match र 3वटा एक दिवसीय म्याच खेल्ने तय भएको छ। नेपालले सुरुमा केन्यासँग भदौ 9 गतेदेखि 14 गतेसम्म T20 series खेल्नेछ। यस्तै भदौ 17 देखि 20 सम्म एक दिवसीय सिरिज खेल्ने तालिका छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। कर्मचारी समायोजन र भर्ना प्रक्रिया विरुद्ध परेका दर्जनौं रिट सर्वोच्च अदालतद्वारा खारेज। नयाँ पदपूर्तिका लागि लोकसेवा आयोगलाई बाटो खुल्ला। संक्रमणकालीन न्यायसँग सम्बन्धी ऐन संशोधन गर्ने विधेयक प्रतिनिधि सभा बैठकमा प्रस्तुत। पीडित र अधिकार कर्मीबाट भइरहेको आलोचनाको प्रतिवाद गर्दै कानून मन्त्री भन्छन्, विधेयकका लागि सबै पक्षको सुझाव ग्रहण गरेका छौं। बेलायतसँग श्रम सम्झौता गर्दै पहिलो चरणमा 1000 नर्स पठाउने सरकारको तयारी। दक्ष जनशक्तिको विदेश पलायनबाट श्रम बजारमा समस्या आउन सक्ने विज्ञहरूको चिन्ता। आफ्नो निवासबाट एफबीआईले फाइल कब्जामा लिएपछि त्यस सम्बन्धी अनुसन्धान रोक्न अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्पको आग्रह। र भिसाको समस्याका कारण नेपाली क्रिकेट टोलीका 5 खेलाडीको केन्या भ्रमण अन्यलमा। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी पुजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।